6 बज्दैछ। हामी कास्की नागडाँडाको तर्फको प्रस्थानको लागि हिँडिसक्यौँ। अहिले चिप्लेढुङ्गा सिद्धार्थ चोक आइपुगिसकेका छौँ। उज्यालो मौसमले दिएको चेतावनीलाई पनि ख्याल गर्दै उच्च सतर्कताका साथ हामी हिँडिरहेका छौँ। कुन हाइवे भन्छ?
यो बागलुङ पोखरा।
बागलुङ पोखरा हो यो? पोखरा बागलुङ हाइवे।
पोखरा।
यो कुन हाइवे हो थाहा भएन, तर पोखरा बागलुङ जाने बाटो आइसक्यो। बिन्ध्यवासिनी माताको निवासतर्फ आइसक्यो हामी। बिन्ध्यवासिनी माताले हामीलाई रक्षा गर्छ। यहाँ दाईको पसल हो नि होइन? हुनुहुन्छ हुनुहुन्न दाई?
भाउजू मात्रै हुनुहुन्छ।
अनि बोल। हामी अहिले कास्की नागडाँडाको नजिक नजिक आइसक्यौँ। हिमजगत प्रस्थान भइसक्यो। यसरी घुमाऊ।
Left right.
कहिले आउनुभएको हजुर?
हिजो।
हिजो कति बेला आइपुग्नु?
हिजो 5। दर्शन टिका लाउने यहाँ सुइको आइसक्यो। यहाँ भाइ आएको कि अनन्त भाइ आएको, छिटो काठमाडौँ जाने अरे। यो अनि त्यसमा हिजो पोखरा पुगेको मान्छे फर्केर आएको, ल त मलाई आएको फर्केर आएको अनि आएको चाँडो चाँडो जाने भने भाइहरू। सुइको त आइसक्यो फेरि।
है।
दायाँ बायाँ घुमाऊ।
भयो।
अहिले यता नि त्यहाँ हो झर्ना
सेभेन है।
कस्तो लागिरहेछ हाम्रो आकाङ्क्षालाई?
राम्रो लागिरहेछ।
कहाँ जाँदैछौँ हामी? आकाङ्क्षालाई त सबैजनाले धेरै आशीर्वाद दिनुभएको छ। अब छोरी अर्को पटक आउँदा एकदम पुरै ज्ञानी हुन्छ अनि धेरै पढ्नु, आमा बाबालाई दुःख नदिनु भन्ने कुराहरू गर्नुभएको सबजनाले। सबैजनाको आशीर्वाद लाग्यो अनि छोरीले हुन्छ, राम्रोसँग पढ्छु। अनि अब कतिजनाले त कहिले डक्टर कहिले इन्जिनियर बन्नुपर्छ भन्नुभयो, त्यसरी नै बन्ने गरी पढ्छु भनेको छोरीले अब
उहाँ आकाश
ए राम्रो हो नि त ल,
गएर बिर्सिने हो कि के गर्ने हो?
यहाँ यता यता
के गर्ने थाहा भएन। नानी ज्ञानी हुनु।
अब धेरै भयो नि।
लाइट किन बालेको मोबाइलको?
फेरि
यहाँ पनि फेदी खोला,
अँ, यसलाई फेरि
यहाँ त
यसो
घट्टे खोला।
घट्टे खोला
ए पहिला पिकनिक स्पोट थियो है, अहिले पनि छ।
यहाँ घट्टे खोला यतापट्टि जाने धम्पुस जाने
त्यहाँ माथि धम्पुस नि।
यता
यताको बाटो स्टप गरेर कहाँबाट गर्ने भनेपछि बल्ल गर्ने।
बाटो सुरु।
यस्तो घरहरू खिच्छ।
घर
यताको घर होइन, यताको घर।
दिया उहाँ पनि कोही पनि छैन बनाउने, कोही पनि छैन भन्नाले भन्न पर्छ है। अजीहरू सबै तगडा तगडा छन् के अरे।
आम्बुस।
यति हो, यति गाउँ
होइन,
कि अझै उता हो?
उतापट्टि छ नि।
कता?
बस आन्टी।
कहिले आउनुभयो पोखराबाट?
अस्ति आई त औँसीको चतुर्दशी पहिलो दिन आएँ। औँसीको चतुर्दशी त्रयोदशी उहाँ चितवन ढमाङको अम्किए के अरे।
ए अँ,
वर्ष दिन पुग्यो। वर्ष दिन पुग्यो। अब आज पनि बोलाएको थिएँ लाखपति बारी भनेर। अब यस्तो छ, दाइ पनि
अनि आज भन्नुभयो थियो दाइले पनि हामीलाई नि।
ठुलो दाइ पनि बिरामी छ बा, म पनि बिरामी। अब माइली दाइ चाहिँ अब यताउति केही गर्न पाउन्न, त्यहीँ त्यो के एउटा झुप्रो बनाउन लाग्यो, त्यहीँ कर कर छ। अनि ठुला बाउ हिँड्दै हिँड्दैन।
दाइ
ठुलो दाइ कहाँ हुनुहुन्छ अहिले? यतै त्यही त।
यहीँ छन्।
ए बुहारीहरू आउँदैछन्, उहाँ गाडी बनाउनु लाग्न अरे बाइक।
स्याङ्जाका। यी पनि उचाल्दैन बा, ल्याएको दुर्गा भगवती रक्षा गरून्। बेलुका आएका हो त्यहाँ।
कहाँ आउने?
करले अरे पाँच रुपियाँ हेर्न कि।
यहीँ आएर हामीलाई चाहिँदैन केही पनि।
चाहिँदैन भन्नु होइन।
नाति पनि भयो, नाति नै छ।
चाहिँदैन भन्नु मलाई दिनु अझै भन्दा।
त्यो त हिँड्छ त नि।
बाबुले कि।
भयो भनिहाल के अरे। मम्मी फोन आयो क्या तपाईँको? मेरो
अनि हामी जाँदाखेरि दिए रहेछ नि त्यहाँ।
अजीले पैसा
पानी बोक्नु पऱ्यो र।
त्यहाँ फिफ्टी फिफ्टीको जानु भेट्नु
हाम्रा दिदीबहिनी भौजीमा मेरो छोराहरूले उन्नति गरेका छ, ऊ राम्रो राम्रो हुने जाओस् जाउन्, त्यहाँभन्दा ठुल्ठुला भउन्, सबै दादा ज्वाइँला हुन्, परिवार ज्वाइँला हुन्, चतुर बस हुन्, दुर्गा भगवती होस्।
एकछिन एकछिन पहिले भने हात गऱ्यो भनेर अनि अहिले एकैछिनमा हात खुट्टै चिसो भएर।
अब दक्षिणा सक्षिणा केही छैन। दुर्गा भगवती रक्षा गरून्, नगरे शान्त हुन्, लक्ष्मीले रक्षा गरून्, आठे ज्ञानी भएर सदा सधैँ भगवान्को।
अँ आइरहेको छ।
बाबा धेरै ज्ञानी हौ, धेरै धेरै पढ। अब बाबा मम्मीले देखाइदिएछन्, हाम्रो अजी छन् अजाहरू छन् भनेर आऊ। लो ल धेरै धेरै पढ है। अजी कहाँ आफू परम पनि आउँदै होला, तिम्रो अजी धेरै बाँचोस् है। अजी कहाँ जाऊँ भनेर लिएर आऊ है सबैलाई। ल कराकर भयो के अरे।
हस् भन्नु न।
सबै त्यही नै हो।
मेरो फोन आयो। आइज कान्छी यता पछाडि। भाइ यसो भेटेर मै हुन्न अब।
आउनु पर्छ है बा।
ल
हो नि छोराहरू आ
त्यही 84 पूजा पछि अनि फेरि अब 84 कटेपछि त भेट्न पाइन्छ पाइँदैन फेरि भन, अनि वर्षै पछि आइरहेको छु म।
हो आउनुपर्छ नि भा। हो
होइन, बुढी मान्छे भोलि हामीलाई आशीर्वाद लाग्ने हो, हजुरहरूको पनि हुने हो।
हो
आमाहरू त्यत्तिकै बसेर हामीलाई यसरी टिका लाउन सक्नुभयो नि हुन्छ।
त्यति भयो भने कति नै भयो नि भनेको, त्यही भएर अनि भ्याइनमै।
बिदा गर।
त्यही हो, मर्दा पनि केही
ल बिदाई माग नि त अब मान्छे।
ल नर्किने बा ल है भाग्यमानी हौ हो भनेर अहिले सदा
आएँ अनि यिनीहरूको करले चाहिँ आँडै उठेर यहाँ।
एकछिन
देखिरहन्छ।
अझैसित अब गयो भन, ढोक
है तिमीहरू लिएर धमाममा हामी आइपुग्यौँ भनेर फोन गर न, भाग्यमानी ल बा भाग्यमानी हो।
गरेर म जान्छु भन। उस गरेको खिच।
मोबाइल देऊ त नि।
अहिले होइन, मम्मी त
भन त खाना पकाउनु भन, यहाँको गन्जे त पार्छ यो बचाउनु भएको के अरे।
बाई।
म त अब नआउने हो कि अब।
फोन नगरेर चाहिँ
अहिले जान्छ।
होइन होइन, हामी त।
अहिले लगाइदिनु
हामी कास्की नाउडाँडाबाट फर्क्यौँ। अब हामी बिन्दुवासिनी माताको दर्शन गर्ने बाटो बाटो दसैँ सकियो अब हाम्रो। भिडियो पनि प्राइभेट गरेर राख्ने, घर परिवार फङ्सन मात्रै हेर्ने।
झऱ्यो
हेर त छोरी क्लाउड,
झऱ्यो।
यस्तो ठाउँ देखेको थियौ तिमीले? ग्रुपमा यस्तो बनाउनु पर्छ नि, हामी कहाँ गएको भनेर स्टोरी, छोरीलाई स्टोरी बनाउनु सजिलो हुन्छ, प्रोजेक्टर सजिलो हुन्छ। दीक्षान्तले के भन्छ थाहा छ, फोटो खिच्दै गर्नु त प्रोजेक्टरको लागि काम लाग्छ भने फोटो लागेको। पोखरा कति 21 किलोमिटर रहेछ यहाँ।
2 वर्षदेखि अनि लास्टमा झापा सापा जता जे भने पनि अनि आउने हो स्याङ्जा।
चाहिँ त हजारौँ वर्ष भयो।
हजार।
दसैँ सुरु भएको त यो देवी देवताको पालादेखि हो छोरी। बारेमा चाहिँ जानकारी दिनु म तिमीलाई छुट्टै गर्नुपर्छ। पहिला पहिला रेडियोमा नाटक आउँथ्यो कि नवदुर्गा भवानीले पुरै राक्षसहरूलाई वध गरेर अनि उसहरूलाई बचाएको।
घरमा रेडियो छ।
केटाकेटी साँगुरो पुल, तलको पुल हेर न, भन्दा भन्दै छोडिदिन्छ।
हामीलाई छोडेर जानुभएछ तपाईँ।
के गइयो त नि।
भाइहरू आउँछ भन्ने ख्याल गर्नु भएन होइन?
अनि यहाँ पनि फेरि पाहुनाहरू आउने, अनि हामी यहाँ घर यहाँ मुनि मान्छे छ।
आफै होइन। विदेशी जस्तो दाइले लाँदै हुनुहुन्छ।
के खान्छस् त नि? भात खान्छस्? भात खाने हो कि?
भात खाने अब हामी एकैचोटि बाटोमा गएर खाने हो कि मुलले। ल भाइहरू आउनुभयो, आयो के छ भन्नुपर्ने अस्ति अस्ति
भाइहरू आऊ, खुसी लाग्यो, भेट भयो। अब छौ भाइहरू सधैँ अब सम्झ, कहिले नभुल हामीलाई।
यता आउँदा त यहाँ सधैँ पसिन्छ होइन भेनाजु?
त्यही त नि, पस्नु पऱ्यो बरु केही चिया सिया भयो भने चिसो चिसो भयो भने खाए के हुन्छ, चिसो खाने त बेलै छैन।
रेनबो ट्राउट फार्म
किन सक्छ
यो तलको
यहीँ रेनबो ट्राउट यहाँको पानीमा नै हुँदो रहेछ, अन्त यहाँ चिसो पानी प्राधिकरणमा भन्दा नि फिल्डमै बसेर काम गराएर छिटो सघाइदिने अत्यन्त राम्रो छ। लिएर यस्तै बाढी आएको थियो नि, यहाँबाट तल सार्दै खोला सार्दै आयो होइन बिन्दुवासिनी।
मर्दी खोला कि सार्दी खोला हो?
अब
होइन माथिको।
यहीँनिर होइन
होइन।
त्यो पसल हो कि
मोड्ने र हो यो टाढा खोला।
भाग्यमानी भयो मामा। टिका भुसुल टिका दिनु है, धेरै पढ्ने, ज्ञानी बन्ने है, ठुलो मान्छे बन्ने एकदम।
यो देऊ न।
ए अनि उता केही खबर भयो त उतातिर? यो फेरि एकैचोटि दर्दी भने यहीँ हो।
यता त खुल्दै।